हामी पढ्छौँ भजन सङ्ग्रह 48 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ, परमप्रभु महान हुनुहुन्छ र हाम्रा परमेश्वरको सहरमा उहाँको पवित्र पर्वतमा उहाँ अत्यन्तै स्तुतिको योग्य हुनुहुन्छ, हैन। यस प्रकारले लेखिएको छ, परमेश्वर परमप्रभु परमेश्वर अत्यन्तै महान हुनुहुन्छ, हैन, अत्यन्तै महान हुनुहुन्छ। अनि उहाँ स्तुति, हैन, प्रशंसा, आराधना, उपासनाको योग्य हुनुहुन्छ। प्रकाशित वाक्य 4 अध्यायको 11 पदमा हामी पढिरहेका छौँ, उहाँ स्तुति प्रशंसाको, हैन, आराधना उपासनाको धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ, हैन। उहाँ अति नै दयालु, मायालु, कृपालु परमेश्वर हुनुहुन्छ। पहिला यूहन्ना 4 अध्यायको 8 पदमा लेखिएको छ, हैन, परमेश्वर प्रेम हुनुहुन्छ, यस प्रकारले लेखिएको छ। अनि हामी थाहा पाउँछौँ, प्रभुको वचन पढ्दाखेरि थाहा पाउँछौँ परमेश्वर साँच्चै नै प्रेम हुनु हुँदो रहेछ। अनि जति पनि हामी देख्छौँ परमेश्वरको आश्चर्यपूर्ण कामहरू, उहाँले जति पनि कुरोहरू सृजनुभयो, जति पनि कुरोहरू परमेश्वरले बनाउनु भयो, परमेश्वरले त्यो आफ्नो लागि होइन, हैन, कुनै स्वर्गदूतहरूको लागि पनि होइन, तर परमेश्वरले बनाउनु भयो मान्छेहरूको लागि, हैन, मनुष्य जातिको निम्ति नै प्रभुले बनाउनु भयो। अनि सबै कुरो परमेश्वरले मनुष्यलाई नै दिनुभयो, मान्छेहरूलाई नै दिनुभयो, हैन। अनि परमेश्वरले मानिस जातिलाई आशिष पनि दिनुभयो, फल्दै जाऊ, फुल्दै जाऊ, हैन, वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ, हैन। यस प्रकारले परमेश्वरको आशिषद्वारा मान्छे पृथ्वीमा भरिँदै आएपछि फेरि मान्छे बाघी भए, हैन, परमेश्वरलाई भुले, हैन, परमेश्वरको प्रेमदेखि टाढो भए। तर पनि परमेश्वरले मानिस जातिलाई यति माया गर्नुभयो, कहिले त्याग्नु भएन, कहिले छोड्नु भएन, हैन। हामी हेर्छौँ यशायाह 49 अध्यायको 15-16 पदमा, कहिले पनि त्याग्नु भएन, कहिले पनि छोड्नु भएन, हैन। एकमात्र पुत्र प्रभु यीशु मसीहलाई संसारमा पठाउनु भयो बलिदान हुनुको लागि, हामी संसारको पापी मानिसहरूको लागि प्रभु यीशु मसीह, हैन, पिताको आज्ञा मानी प्रभु यीशु मसीह संसारमा आउनुभयो। अनि प्रभु यीशु मसीह क्रुसमा बलिदान हुनुभयो, हैन। अनि प्रभु यीशु मसीहको रगतले, हैन, विश्वास गर्नेहरूको सबै पापलाई धोई शुद्ध पवित्र गर्नुहुने परमेश्वर, हैन, दयाको खानी, करुणाको सागर परमेश्वर हुनुहुन्छ। र यस प्रकारले मानिस जातिलाई उहाँले यति साह्रो माया गर्नुहुन्छ। अनि उहाँको आश्चर्यपूर्ण कामहरू देख्छौँ, अनि उहाँको जो उपकारहरू हामी देख्छौँ, हैन, उपकारहरू जो हाम्रो निम्ति गर्नुभएको छ।